नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा आज हामीले विशेष गरी महालेखा परीक्षकको कार्यालयको काम कारवाही, कर्तव्य, जिम्मेवारी र अधिकार सँगसँगै यसको कामको प्रभावकारिता र यसका विषयमा बहुआयामिक विषयसँग नजिक रहेर छलफल गर्नेछौँ र यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक चन्द्रकान्त भण्डारी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
संविधानको धारा 241 ले महालेखा परीक्षकको कार्यालयको र महालेखा परीक्षकको काम कारबाही, कर्तव्य, जिम्मेवारी, अधिकारको विषयमा व्याख्या गरेको छ। विशेषतः यो व्याख्या अनुसार यसको दायरा, काम गर्ने दायरा, अधिकारको क्षेत्राधिकारको अवस्था कति फराकिलो र के हो खास गरी?
सार्वजनिक क्षेत्रको लेखा परीक्षण कुनै पनि एउटा स्वतन्त्र संवैधानिक अथवा संवैधानिक सरहको हैसियत भएको संस्थाबाट गराउनुपर्छ भन्ने विश्वव्यापी मान्यता नै हो। अब यसमा सार्वजनिक क्षेत्रको लेखा परीक्षणको क्षेत्रमा के समेटिनुपर्छ भन्ने विश्वव्यापी मान्यता हो भने पब्लिक फन्ड युज हुने, सार्वजनिक स्रोतको प्रयोग हुन्छ र सार्वजनिक अधिकार प्रयोग गरेर त्यो स्रोतको प्रयोग गरिन्छ भने त्यो सबै कामहरू चाहिँ महालेखा परीक्षक अथवा सार्वजनिक क्षेत्रको लेखा परीक्षणको क्षेत्रमा समेटिनुपर्छ भन्ने मान्यता चाहिँ विश्वव्यापी मान्यता हो। त्यो चाहिँ संसारभरिका सर्वोच्च लेखा परीक्षण संस्थाहरूलाई त्यो दिइनुपर्छ भन्ने मान्यता हो र संयुक्त राष्ट्र सङ्घले पनि त्यो एउटा रेजोल्युसन मार्फत त्यसलाई अङ्गीकार गरेको छ। सोही बमोजिम हाम्रो संविधानले पनि संविधानको धारा 241मा काम कर्तव्य अधिकार तोकिएको छ। त्यसमा चाहिँ जुन हाम्रो शासकीय प्रणाली छ, हामीसँग सङ्घ, प्रदेश र स्थानीय तह, यो सबै सरकारी निकायहरू सार्वजनिक क्षेत्रको महालेखा परीक्षकको लेखा परीक्षणको क्षेत्रमा पर्दछन्। अब त्यो बाहेक अर्को चाहिँ सार्वजनिक स्रोतको प्रयोग हुने ठाउँ कहाँ हो भनेर हामी हेऱ्यौँ भने नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तहको पनि हुनसक्छ। उनीहरूको स्वामित्वमा स्थापना हुने, सञ्चालन हुने सङ्गठित संस्थाहरू, यदि त्यस्तो सङ्गठित संस्थाको स्वामित्व चाहिँ 100% सरकारी स्वामित्व छ, 100% पूर्ण स्वामित्व हामी भन्छौँ, त्यस्तो छ भने त्यो पनि महालेखा परीक्षकको लेखा परीक्षणको क्षेत्रमा आउँछ। अब 100% छैन, 100भन्दा कम छ तर 50%भन्दा बढी छ, त्यसलाई हामी चाहिँ अधिकांश सरकारी स्वामित्व भएको भन्छौँ। त्यस्तो भयो भने सिधा लेखा परीक्षण गर्ने चाहिँ अधिकार चाहिँ छैन, दिएको छैन। त्यसमा चाहिँ त्यस्तो संस्थाहरूको लेखा परीक्षक नियुक्त गर्दा महालेखा परीक्षकले तोकिदिएको नीतिभित्र रहेर परामर्श लिनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। यसरी चाहिँ समग्र रूपमा यी क्षेत्रको रूपमा छन्। सँगसँगै यो बाहेक अरू कुनै विषयमा महालेखा परीक्षकबाट लेखा परीक्षण गराउनुपर्छ भन्ने लाग्यो संसदलाई, सरकारलाई भने सङ्घीय कानुन बनाएर महालेखा परीक्षकले लेखा परीक्षण गर्ने गरी तोक्न सक्ने व्यवस्था पनि संविधानले गरेको छ।
नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा परीक्षण गर्ने भनेको छ। यो अलि फराकिलो क्षेत्र भएन? तपाईँहरूले कसरी काम गर्नुहुन्छ यस्तोमा?
यसमा चाहिँ कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य, यो पाँचवटा जुन दृष्टिकोणहरू छन् नि, त्यसलाई विचार गरेर लेखा परीक्षण गर्नुहोस् भनेर।
यसमा तथ्य र तथ्याङ्क मात्रै हेर भन्या होइन नि त यो शब्दहरूमा, होइन?
होइन होइन होइन, अझ एकदम पर, एकदम तथ्य, त्यो एउटा फाइनेन्सियल फिगर, ट्रान्जेक्सन नम्बर्सको कुरा मात्रै होइन, यो चाहिँ समग्र काम कारबाहीहरू कसरी हुन्छन्।
यो त अझै पर पुगेको छ। हो हो।
जस्तो मितव्ययिता, कार्यदक्षता, कार्यदक्षता भन्यो भने त फेरि फाइनेन्सियल फिगर बाहेक अलिकति पर जानुपर्छ होला नि त। प्रभावकारिता अझ त्योभन्दा पनि अझ गहन हिसाबले हामीले जे उद्देश्य हासिल गर्न खोजेका थियौँ, कुनै काम गरेर पैसा खर्च गरेर लगानी गरेर केही गर्न खोजेका थियौँ भने त्यो उद्देश्य हासिल भयो कि भएन, हो यो पर्सपेक्टिभबाट हेर्ने हो। अब त्यसले चाहिँ हाइएस्ट लेभलमा दृष्टिकोण दिएको छ। अब त्यो दृष्टिकोण चाहिँ पछि हामी जुन प्लानिङको कुरा गर्ने भनिरहेछौँ, त्यो प्लानिङको कुरा गर्दाखेरि कुन विषय कुन दृष्टिकोणबाट हेर्ने भनेर प्लान बनाउँछौँ अनि त्यो अनुसार चाहिँ लेखा परीक्षण हुन्छ। यसले चाहिँ खास गरी यो वित्तीय कारोबार मात्रै गर्ने, यो बुक्स अफ एकाउन्ट्स अथवा भाउचरहरू, बिल भरपाई मात्रै हेर्ने भनेर भनेको चाहिँ होइन। यसले त्योभन्दा पर गएर पनि त्यसको नतिजाहरू के भए, त्यो नतिजा प्राप्त गर्ने सन्दर्भमा दक्षता हासिल गर्न सकियो कि सकिएन, यी विषय पनि हेरिदिनुपर्छ लेखा परीक्षणले भनेर संविधानले नै यो विषयबाट हेरिदिनुहोस् भनेर तोकेको विषय हो।
यो सँगसँगै अर्को विषय चाहिँ के छ भने यो कार्यमूलक लेखा परीक्षण भन्ने छ जुन तपाईँहरू गर्नुहुन्छ पनि हैन, त्यो आम मानिसहरूको बुझाइमा त्यसको प्रष्टता अझै स्पष्टसँग तपाईँले भन्दा चाहिँ के हो खास?
हजुर, यो कार्यमूलक लेखा परीक्षण कस्तो हो भने यो चाहिँ वित्तीय लेखा परीक्षणभन्दा के मानेमा फरक हो यो भने यसले खास गरी यसको तीनवटा प्रिन्सिपलहरू छ। अघि तपाईँले जुन भन्नुभयो नि पाँचवटा दृष्टिकोण अघि हामी कुरा गऱ्यौँ, त्यो मध्येको तीनवटा कुरा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता हो।
हो हो,
यो तीनवटा दृष्टिकोणबाट परीक्षण गरेर जे नतिजा आउँछ त्यो नतिजा देखाउने लेखा परीक्षण चाहिँ कार्यमूलक हो। त्यो भनेको कार्यमूलक भनेको कुनै बेरजो देखाउने अथवा यो गर्ने होइन। तपाईँ हामीले जे कुरा चाहिँ प्राप्त गर्न खोजिरहेछौँ, जुन रिसोर्स हामी प्रोक्युरमेन्ट भन्छौँ नि, हामी सार्वजनिक खरिदमा सबभन्दा धेरै समस्याहरू देख्छौँ नि हामीले, त्यो गर्दाखेरि जुन वस्तु वा सेवा हामी प्राप्त गर्न खोजिरहेछौँ त्यो वस्तु र सेवा कमभन्दा कम मूल्यमा प्राप्त गर्न सकियो कि सकिएन, त्यो प्राप्त गर्न प्रयास गरियो कि गरिएन, त्यसको गुणस्तरमा कम्प्रोमाइज नगरिकन, गुणस्तरमा कुनै चाहिँ कम्प्रोमाइज नगरिकन, त्यसलाई ख्याल नगरिकन सस्तोमा ल्याउने होइन, त्यही गुणस्तर कायम गरेर सस्तोमा कम मूल्यमा ल्याउन सकियो कि सकिएन, त्यही समयमा ल्याउन सकियो कि सकिएन। कहिलेकाहीँ चाहिँ मूल्य त समयअनुसार पनि निर्धारण हुन्छ। हामीलाई चाहिएको छ आज, तर आज दिँदाखेरि आज तिर्नुपर्ने मूल्य र भोलि म दिन्छु तर भोलि कममा दिन्छु भनेको कसरी भने आज चाहिएको चिज भोलि चाहिँ हुन्छ भनेर त भएन।
ल्याएर त भएन भएन।
त्यही भएर गुणस्तर, समय, उपयुक्त परिणाम, यो तिनवटा चिजमा कुनै कम्प्रोमाइज नगरिकन कम सार्वजनिक स्रोत, कमभन्दा कम सार्वजनिक स्रोत भनेको रकम प्रयोग गरेर त्यो प्राप्त गर्ने खोजियो कि खोजिएन, त्यसले मितव्ययिताले हेर्ने भने त्यो भयो। कार्यदक्षताले हेर्ने भने के भने कमभन्दा कम इनपुट हामी जति पनि हामी लगाउँछौँ, स्रोत साधन लगाउँछौँ, त्यो स्रोत साधनभन्दा बाट बढीभन्दा बढी नतिजा ल्याउन सक्यौँ कि सकेनौँ हामीले? हामीले चाहिँ 1 करोड खर्च गरेर जे नतिजा ल्याउन खोजिरहेछौँ त्योभन्दा अझ बढ्ता आउन सक्थ्यो कि सक्दैन थियो? त्यसको रुमहरू थियो कि थिएन? त्यस्तो सम्भावनाहरू थिए कि थिएन? त्यो इम्प्लिमेन्ट गर्ने मान्छेले त्यो सम्भावनाहरूलाई प्राप्त गर्ने कोसिस गर्यो कि गरेन? कार्यदक्षता। त्यसै गरी प्रभावकारिता चाहिँ यो अझ चाहिँ नतिजामा हेर्ने हो।
कार्यमूलकमा तपाईँले अघि भने जस्तो त्यो बेरुजु भन्ने हुँदैन भन्ने हुन्छ कि हुँदैन
अब बेर्जो भनेको यो विषयमा चाहिँ हामीले हासिल गर्न खोजेका थियौँ, त्यो भएन भन्नेलाई बेर्जो मान्ने हो भने त्यसलाई बेर्जो नै हो। तर त्यसको मूल उद्देश्य कार्यमूलकको के हो भने त्यसले दुई तिनवटा कुराहरू भन्छ क्या।
भन्नु पर्यो।
रुम टु इम्प्रुभ,
त्यो चाहिँ होलिस्टिक एप्रोचमा हुन्छ कि होइन?
होलिस्टिक एप्रोचमा, सिस्टमिक इस्युजहरूमा, त्यो कुनै एउटा ट्रान्जेक्सन्समा, कुनै एउटा कारोबारमा भन्दा पनि ओभरअल सिस्टममा, प्रणालीगतमा, नीतिगत रूपमा के सुधार गर्न सकिन्छ, जसले कि अल्टिमेट उद्देश्य फेरि के हो कि जनताको जीवनमा सहजता ल्याउने, त्यसको उनीहरूको लागि चाहिँ जीवनयापनमा सरल हिसाबले सेवा प्रवाह सरल बनाउने, त्यो उद्देश्य चाहिँ हो।
हो मात्रै होइन। खास हामीले गर्नुपर्ने त त्यतातिर पो जोड रहेछ नि त उसो भए त होइन? हाम्रो जस्तो नेपालको विकास, समृद्धि, सुशासन, प्रभावकारिता, मितव्ययिता, कार्यदक्षताका कुराहरू गरिरहेछौँ नि, त्यसलाई साँच्चीकै टाइअप गर्नलाई त कार्यमूलक लेखा परीक्षणमा बढी जोड दिनुपर्ने रहेछ।
त्यो हो, त्यो हो। योभन्दा अगाडिकोमा हाम्रो यस्तै प्रोग्राममा पनि हामी भनेका थियौँ नि।
हो,
अब यस्तो के हो भने सुप्रिम अडिट इन्स्टिट्युसन, सर्वोच्च लेखा परीक्षण संस्थाको म्याचुरिटी, उसको सर्वोच्च लेखा परीक्षण संस्थाको म्याचुरिटीको कुरा मात्रै होइन, यो चाहिँ त्यो कन्ट्रीमा त्यो कन्ट्रीको पिएफएम र गुड गभर्नेन्सको म्याचुरिटीको लेभल के छ त्यसले डिटर्मिन गर्ने रहेछ कि यो सबै कुराहरू। तपाईँ चाहिँ अलिकति डेभलप्ड कन्ट्रिजहरूमा गएर हेऱ्यौँ भने हामीले फाइनेन्सियल अडिटमा कम ध्यान दिएको देखिन्छ। किन कम ध्यान दिएको देखिन्छ भने त्यहाँको इन्टरनल कन्ट्रोल सिस्टम नै यति मजबुत छ कि त्यहाँबाट प्रड्युस हुने फाइनेन्सियल स्टेटमेन्ट्सहरूमा अरू गलत हुन सक्ने, गलत आँकडा हुने सम्भावनाहरू कम हुन्छ। त्यो चाहिँ प्रोफेसनल एकाउन्टेन्टहरूले त्यो सर्टिफाई गरिदिन्छन्। तर यो पर्फर्मेन्समा चाहिँ अलिकति गहन हिसाबले एकदमै विश्लेषण, गहन हिसाबले एकदम टेक्निकल विषय पनि हुन्छन्, एकदम माइन्युट विषयवस्तुलाई गहन हिसाबले विश्लेषण गर्ने, तर्क वितर्क गर्ने, त्यसपछि बल्ल न यसमा चाहिँ यो तरिका, यो अहिले हामी जुन तरिका गरिरहेछौँ त्योभन्दा अर्को तरिकाबाट गरेको भए पो अझ चाहिँ यो मितव्ययी हुने रहेछ अथवा दक्षतापूर्ण हुने रहेछ, यो तरिकाले गरेको भए अझ हामी चाहिँ यो नतिजाहरू हासिल गर्न सक्ने रहेछौँ, प्रभावकारी हुने रहेछ।
कति त टेक्निकल विषय पनि हुने भयो होइन, टेक्निकल विषय हुने भयो।
त्यो हिसाबले यो विषयहरूमा डेभलप कन्ट्रिजहरू चाहिँ बेसिकली यसमा फोकस छन्।
हामी कतिको फोकस छौँ?
अब हामी चाहिँ हाम्रो स्ट्राटेजिक प्लान हामी अहिले चाहिँ 2000 यो चाहिँ हामी 82-83देखि 86-87सम्मको 5 वर्ष रणनीतिक योजना छ, त्यसमा हामी वर्षको कम्तीमा 30वटा चाहिँ कार्यमूलक लेखा परीक्षण गर्ने भनेका छौँ। अब त्यो 30वटा हाम्रो चाहिँ अहिलेको जनशक्ति, हाम्रो चाहिँ अर्गनाइजेसनल सेटअप सबै हेर्दाखेरि त्यो 30 पनि एक किसिमले हेर्दाखेरि त्यो अलि च्यालेन्जिङ नै टार्गेट हो, तथापि हामी त्यसमा लागिरहेछौँ।
हजुर हजुर।
त्योभन्दा पनि बढी पनि गर्नुपर्ने हो वास्तवमा चाहिँ। तपाईँले अघि भने जस्तै साँच्चै यो फाइनेन्सियल ट्रान्जेक्सनमा यो एकाउन्ट राख्ने मान्छेहरू, इम्प्लिमेन्ट गर्ने मान्छेहरू मजबुत भइदिने हो, इन्टरनल कन्ट्रोल सिस्टमहरू मजबुत हुने हो भने त्यो कामलाई कम ध्यान दिएर अथवा हामीसँग जति स्रोत साधनहरू छ महालेखा परीक्षकसँग,
तपाईँहरू त अनलाइन पनि अहिले काम सुरु गर्नुभएको छ नि त होइन, अडिटको?
हामीसँग चाहिँ नेपाल लेखा परीक्षण व्यवस्थापन प्रणाली भन्ने, नेपाल अडिट म्यानेजमेन्ट सिस्टम भन्ने, NAMS भन्ने सिस्टम छ। त्यो सिस्टममा हिजोका दिनमा जसरी हाम्रो लेखा परीक्षकहरू फिल्डमा जानुहुन्थ्यो, त्यहाँ चाहिँ अडिट गराउने निकायहरूसँग डकुमेन्टहरू फिजिकल फर्ममा, प्रिन्टेड फर्ममा लिनुहुन्थ्यो। त्यो नभइकन अहिले चाहिँ त्यो सबै डकुमेन्टहरू, खास गरी फाइनेन्सियल स्टेटमेन्ट मात्रै आइरहेको छ अहिले। त्यो सिस्टमहरू हाम्रो चाहिँ त्यो न्याम सिस्टममा अडिट गराउने सबै निकायहरूलाई त्यसको पासवर्ड दिएको हुन्छ, दुईवटा एकाउन्ट्सको प्रमुख र कार्यालय प्रमुखलाई। त्यो सिस्टम मार्फत उहाँहरूले हाम्रो सिस्टममा फाइनेन्सियल स्टेटमेन्टहरू अपलोड गरिदिनुहुन्छ अनि हाम्रो अडिटरले यहीँ अफिसमै बसेर त्यो सिस्टम थ्रु त्यो हेर्न सक्नुहुन्छ।
त्यो डिजिटललाई यहाँहरूले बढाउने तयारी, सोच, त्यसको इफिसियन्सीको कुरा हेर्नु भएको छ?
होइन, त्यसको लागि पनि फेरि हामी योजनामै छौँ। त्यो भने कस्तो भने जस्तो हामीसँग सरकारी निकायहरूमा जस्तो यहाँलाई थाहा छ, यो महालेखा नियन्त्रक कार्यालय भन्ने छ, उहाँहरूले विभिन्न सिस्टमहरू चलाउनुहुन्छ, त्यो एकाउन्टसँग र फाइनेन्सियल रिपोर्टिङसँग सम्बन्धित सिस्टमहरू हुन्। त्यस्तै राजस्व उठाउने अरू अफिसहरू छन्, आन्तरिक राजस्व विभाग छ, भन्सार विभाग छ, यतापट्टि यो यातायातसँग सम्बन्धित सिस्टमहरू छन्, राजधानी विभागहरूले चलाउने पासपोर्टसँग सम्बन्धित राजस्व जहाँबाट आउँछ अथवा खर्च जहाँबाट हुन्छ त्यो ठाउँले चलाउने सिस्टमहरूमा चाहिँ हाम्रो लेखा परीक्षण ऐन र संविधान अघि जुन तपाईँ 241 भन्नुभयो, अधिकारको रूपमा चाहिँ निर्वाध रूपमा त्यो सूचनामा पहुँच दिनुपर्ने संविधानको व्यवस्था छ। त्यो सिस्टममा हामीलाई पहुँच दिनुहोस् भनिरहेको हुन्छौँ हामी। हाम्रो अडिटरले त्यो सिस्टममा रिपोर्टको भ्यू गर्ने सिस्टम दियो भने त्यहाँबाट हामी सबै इन्फर्मेसनहरू त्यहाँबाट लिन सक्छौँ। अब अहिले समस्या कस्तो भने जस्तो एकाउन्ट्सको भन्नुभयो भने भौचरहरू त्यहाँबाट आउँछ, कोषवाला भौचरहरू जति भन्छौँ हिजोको जस्तो हामी प्रिन्टेड फर्ममा हेर्नु पर्दैन, हामीलाई सिस्टमबाट हेर्न सक्छौँ। यो TSA भन्ने जुन सिस्टम छ नि, ट्रेजरी सिङ्गल एकाउन्ट्सको सिस्टम छ, अर्को computerise government accounting system CGAS भन्ने छ, अर्को रेभेन्यूको त्यस्तै RMIS भन्ने सिस्टमहरू छ। यो सिस्टमबाट हामी चाहिँ हेर्न सक्छौँ। तर त्यसमा चाहिँ सबै डकुमेन्टहरू जस्तो हामी त टिप्पणी लेख्ने छ नि त अहिले हाम्रो चलन, त्यो टिप्पणी लेख्ने अनि यो भेन्डरहरूबाट आएको बिल भरपाईहरू त्यो सबै त केमा छ फेरि फिजिकल फर्ममा छ।
हो हो हो, फिजिकल फर्ममा छ।
पछि गोस्वारा भौचरहरू लगायत केही चिजहरू सिस्टममा हेर्न सकिन्छ, तर त्यो अरू डकुमेन्टहरू हेर्न सकिँदैन। तर कस्टम्सको धेरै हदसम्म त्यहाँको त्यो प्रज्ञापन पत्र भर्नेदेखि प्रोफर्मा इन्भोइसदेखि एलसी खोलेको डकुमेन्टदेखि इन्सुरेन्सको डकुमेन्ट सबै त्यो उहाँको आसिक्युडा प्लस भन्ने सिस्टमहरू चलाउनुहुन्छ। हो त्यो सिस्टममा छ। कस्टमको अहिले पनि 90% भन्दा बढी कामहरू चाहिँ त्यो सिस्टमबाटै गर्न सकिन्छ। हामीले चाहेको के छ भने फेसलेस अडिट अथवा रिमोट अडिट, हामी जुन कागज रहित लेखा परीक्षण गर्ने भन्ने छ, हाम्रो लेखा परीक्षण योजनामा हामी त्यो लक्ष्य राखेका छौँ। त्यसका लागि सरकारी निकायहरूले जति पनि काम गर्छन् त्यो उनीहरूको सिस्टममा क्याप्चर होस् उनीहरूको डकुमेन्ट, र त्यो डकुमेन्ट सिस्टममा क्याप्चर भएकोमा हामीलाई एक्सेस दिइयोस् र हाम्रो अडिटरले यहीँ आफ्नो हेड अफिसमा बसेर अथवा आफ्नो कार्यस्थल जहाँ छ त्यहाँ बसेर हामी डिजिटल वर्क प्लेस वर्क स्टेसनको कन्सेप्टमा हामी काम गरिरहेका छौँ अहिले चाहिँ।
यो सबै गर्नलाई यहाँहरूले चाहिँ जस्तो यहाँहरूले करिब 6000 हाराहारीको 5000 समथिङको चाहिँ कार्यालय र निकायहरूको यहाँहरूले अडिट गर्नुहुन्छ।
हजुर
यो सबै एक वर्षमा, अझ त्यो पनि निश्चित महिनाभित्र गर्नुहुन्छ यहाँहरू।
हजुर।
यति गर्नलाई चाहिँ यहाँहरूले तयारी कति गर्नुहुन्छ, प्लानिङ कसरी गर्नुहुन्छ?
यो प्लानिङको लागि हाम्रो कस्तो छ भने हामी चाहिँ यसलाई समग्रमा भन्दाखेरि यो जोखिममा आधारित लेखा परीक्षण भन्छौँ। यो भने कस्तो भने तपाईँहरूले यो अनलाइन अथवा अरू देख्नुहुन्छ नि, यो प्रेस क्लिप्सहरू चाहिँ हामी कहाँ आउँछ, त्यहाँको हाम्रो कम्युनिकेसन हेर्ने साथीले त्यो जम्मा गर्नुहुन्छ र सबैलाई डिस्ट्रिब्युट गर्नुहुन्छ। त्यो डिस्ट्रिब्युट गरिसकेपछि सम्बन्धित सेक्टरल अफिस हाम्रो निर्देशनालयहरू छ नि, जस्तो सिँचाइको भन्नुभयो भने सिँचाइसँग सम्बन्धित विषय आयो भने त्यो निर्देशनालयले त्यसको कटिङ्सहरू अथवा त्यसको क्लिप्सहरू चाहिँ आफूले हेर्छ। अनि भोलिका दिनमा योजना बनाउँदाखेरि खास गरी हामी चाहिँ अहिले जुन वैशाख जेठ असारको समय छ, यो हाम्रो चाहिँ योजना बनाउने अवधि हो।
यसमा चाहिँ वार्षिक लेखा परीक्षण योजना भन्ने बनाउँछौँ हामी, सबभन्दा पहिलो काम त्यो गर्छौँ। त्यसको लागि हामीले चाहिँ सार्वजनिक रूपमा सूचना गरेका हुन्छौँ कि हामी चाहिँ यो प्रक्रियामा छौँ। महालेखा परीक्षकले तपाईँको विचारमा महालेखा परीक्षकले अब गर्ने अडिटमा कुन विषयमा फोकस गरिदिँदा राम्रो हुन्छ होला भन्ने लाग्छ, यदि तपाईँ एज अ सचेत नागरिकको हिसाबले अथवा कुनै अरू अडिट गराउने निकाय नै होस्, केही भएन, सुझाव दिन सक्नुहुन्छ भनेर त्यसरी सुझाव माग्छौँ। त्यो चाहिँ विभिन्न अर्गनाइज्ड अनअर्गनाइज्ड दुवै तरिकाले हुन्छ, फर्मल इन्फर्मल सबै किसिमको कुरा भइरहेको हुन्छ। संसदसँग पनि महालेखा परीक्षकज्यूले कुरा गर्नुहुन्छ, एक्जिक्युटिभको तहमा सरकारी तहमा पनि सचिवहरू मन्त्रीहरूसँग पनि विभिन्न भेटघाट फोरमहरूमा त्यो कुराहरू हुन्छ। त्यसरी आएको सूचनाको आधारमा हामी अघि तपाईँले भन्नुभयो यो चाहिँ 6000वटा कार्यालयहरूलाई विभिन्न जोखिमको प्यारामिटर्सहरू, रिस्क प्यारामिटर्सहरू छन्। त्यो प्यारामिटर समग्रमा भन्दाखेरि हाम्रो लेखा परीक्षण योजनामै हुन्छ, त्यो कुनै फेरि सार्वजनिक नहुने विषय होइन। विभिन्न विभिन्न प्यारामिटर्सहरू छन्, जस्तो त्यो कार्यालयको बजेट कति छ, बजेटभित्र पनि पुँजीगत बजेट कति छ, चालु बजेट कति छ, त्योबाट गत वर्षको लेखा परीक्षण गराउँदाखेरि त्यसको बेरोजुको अवस्था कस्तो छ, कति विषय कति एमाउन्टको बेरोजु थियो, कस्तो प्रकारको बेरोजुहरू थियो, इन्टरनल अडिट गरेको छ, त्यहाँ इन्टरनल अडिटको व्यवहारहरू कति छन्, कस्तो प्रकारका छन्, त्यो निकायको सम्बन्धमा सार्वजनिक रूपमा कुनै चाहिँ टिका टिप्पणीहरू भएका छन् कि छैनन्, गुनासोहरू आएका छन् कि छैनन्, त्यहाँ भएका मान्छेहरूको सम्बन्धमा कुनै चाहिँ थप सूचनाहरू छ कि छैन, अथवा बाहिर कुनै मिडियामा अथवा अरू तरिकाले कुनै सूचनाहरू आएको छ कि छैन, यो आधारमा हामी स्कोरिङ गर्छौँ।
के के विषय जस्ता देखिए थिए? हो हो।
स्कोरिङ गरिसकेपछि त्यहाँ सर्टेन अङ्क नै दिने हो। स्कोरिङ भने फेरि त्यो जजमेन्टल होइन, त्यो अङ्क दिने तरिकाहरू केहीमा जजमेन्टल होलान्, तर चाहिँ मोस्टली त्यो चाहिँ फ्याक्ट्स फिगर्समै आधारित हो। त्यसरी त्यो 6000 वालालाई हामी चाहिँ दुईवटा वर्गीकरण गर्छौँ, दुई तहमा वर्गीकरण गर्छौँ। सर्टेन नम्बर स्कोरभन्दा बढी आएकोलाई चाहिँ यो उच्च जोखिम भन्छौँ हाम्रो शब्दमा, त्यो तोकिएको अङ्कभन्दा कम आएकोलाई चाहिँ हामी न्यून जोखिमवाला भन्छौँ। त्यो न्यून जोखिमको चाहिँ लेखा परीक्षण हामीले अहिले होइन, यो सिस्टम न्याम्स सिस्टम अघि जुन मैले भने 78 सालदेखि नै यो चाहिँ रिमोटली भनेको दूर विधिबाट, दूर लेखा परीक्षणको विधिबाट हामी चाहिँ अडिट सम्पन्न गर्छौँ। त्यसको लागि यो पनि हामीले अलिकति हाइलाइटै गर्नुपर्ने विषय छ क्या, यो चाहिँ यो फेसलेस अथवा रिमोट भन्ने विषय चाहिँ अहिले आएर भएको हो कि होइन भन्ने लाग्छ नि त मान्छेहरूलाई।
हजुर
हामी 78 सालदेखि जति बेलादेखि यो सिस्टम हामी प्रयोग गर्न थाल्यौँ त्यति बेलादेखि नै कसको लागि रिमोट गरिरहेछौँ भने जो चाहिँ न्यून जोखिमको क्याटेगोरीमा परेका कार्यालयको हकमा। बाँकीको हकमा के गर्छौँ भन्दाखेरि केही काम रिमोटली हुन्छ, केही काम स्थलगत रूपमा गएर हुन्छ। अब चाहिँ रिमोटली हुन्छ भने चाहिँ जस्तो अघि रिमोटली अडिट गराउने निकायहरूले यो सिस्टममा अपलोड गरिदिएको फाइनेन्सियल स्टेटमेन्टहरू, महालेखा नियन्त्रण कार्यालय अथवा कोष तथा लेखा नियन्त्रण कार्यालयहरूबाट अपलोड गरिएको इन्टरनल अडिटको रिपोर्ट, टिएसएमा हामीलाई एक्सेस दिएको हुन्छ, सिग्यासमा एक्सेस दिएको हुन्छ, त्यहाँको डेटाको आधारमा हामी चाहिँ योजना बनाउने कामहरू र अब केमा फोकस त्यहाँ गएपछि ठ्याक्कै यो चिज हेर्ने भनेर तोक्नको लागि यहीँ बसेर हामी त्यो काम गर्न सक्छौँ भने त्यति काम चाहिँ रिमोटली हुन्छ। ठ्याक्कै श्रेष्ठता हेर्ने काम गर्नको लागि अहिले पनि स्थलगत रूपमा जानु पर्छ।
हजुर। जस कतिपय यो लेखा परीक्षणको एउटा विश्वव्यापी मान्यता मापदण्डहरू पनि फलो गर्नुपर्ने हुन्छ। हामीले चाहिँ के गरिरहेछौँ त्यो विषयमा?
चाहिँ यो हामी महालेखा परीक्षकको कार्यालय जस्तोलाई अघि पनि मैले भने सुप्रिम अडिट इन्स्टिट्युसन SAI भनेर भन्छ, तिनीहरूको इन्टरनेसनल अर्गनाइजेसन छ जसलाई चाहिँ International Organization of Supreme Audit Institutions INTOSAI भनेर हामी भन्छौँ। त्यसको हामी मेम्बर हौँ। 1968देखि हामी त्यसको मेम्बर छौँ। त्यस्तै त्यसको पनि रिजनल बडी छ एसोसाई भन्ने, त्यसको पनि हामी चार्टर मेम्बर हो। दुई पटक त्यसको गभर्निङ बोर्डमा हामी बसिसकेका छौँ। अनि त्यो इन्टोसाईले प्रतिपादन गरेको एउटा फ्रेमवर्क छ, त्यो फ्रेमवर्कलाई हामी चाहिँ INTOSAI framework of professional pronouncements भनेर भन्छौँ। त्यसको स्ट्यान्डर्ड्सहरू छ, इन्टोसाई स्ट्यान्डर्ड्स भन्छ त्यसलाई। हामीले त्यो इन्टोसाई स्ट्यान्डर्ड्सलाई नै एडप्ट गरेर यहाँ चाहिँ नेपाल सरकारी लेखा परीक्षण मान भनेर हामीले बनाएका छौँ, नेपाल गभर्मेन्ट अडिटिङ स्ट्यान्डर्ड्स भनेर बनाएका छौँ। त्यो स्ट्यान्डर्ड्स एक पेजको स्ट्यान्डर्ड हो क्या हाम्रो चाहिँ। भन्दाखेरि Nepal government auditing standard NGAS भनेर भन्यौँ, तर त्यो एक पेजको भने मैले के हो भने हामी चाहिँ इन्टोसाईको स्ट्यान्डर्ड्स नै हाम्रो स्ट्यान्डर्ड हो है भनेर गरेको निर्णय हो त्यो एक पाना भने।
यो समन्वय सहकार्यको कुरा छ, महालेखाले तल्लो तहदेखि माथिल्लो तहसम्म समन्वय सहकार्य कसरी गर्छ?
यसको लागि सुरुवातमै अघि हामीले भन्यौँ नि, वार्षिक लेखापरीक्षण योजना बनाउने चरणदेखि नै हामी उहाँहरूसँग कुनै न कुनै रूपमा यो कम्युनिकेसनमा रहन्छौँ। त्यसपछि वार्षिक लेखापरीक्षण योजना बनिसकेपछि त्यसपछि त्यसको सञ्चार भनेको उहाँहरूलाई जानकारी दिने काम हुन्छ। त्यो जानकारी दिने काम चाहिँ खास गरी हामी यहाँ केन्द्रमा चाहिँ नेपाल सरकारको मुख्य सचिव र सचिवहरू, लेखा उत्तरदायी अधिकृत भन्छ उहाँहरूलाई, र प्रदेशको प्रमुख सचिवलाई बोलाएर उहाँहरूसँग हामी इन्टरेक्सन गर्छौँ। हाम्रो क्यालेन्डर यो हो, यो अनुसार यहाँहरू मातहतको कार्यालय सबैलाई सञ्चार गरिदिनु, यो समयमा चाहिँ तपाईँहरूको लेखा परीक्षकहरू आउनुहुन्छ, यो यो डकुमेन्टहरू चाहिन्छ, यो यो टाइममा डकुमेन्ट प्रड्युस गरिसकेका हुनुपर्छ भन्छौँ। स्थानीय तहको हकमा चाहिँ अहिले यो सङ्घीय मामिला जुन मन्त्रालय छ, नाम अलिकति अलि चेन्ज भएको छ, त्यो मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई हामी कम्युनिकेट गर्छौँ। हाम्रो चाहिँ वेबसाइटमा पनि त्यो सूचनाहरू आउँछ। सँगसँगै चाहिँ त्यो चाहिँ प्लानिङ स्टेजमा भयो। अब चाहिँ हाम्रो अडिटरहरू त्यहाँ जानुभन्दा अगाडि हामी चाहिँ देशभरिका एफएमहरू करिब 200 जति एफएम रेडियोहरूमा यो सूचनाहरू प्रकाशित हुन्छ। हाम्रो वेबसाइटमा त्यो सूचना प्रकाशित गर्छौँ, अडिटरहरू आउँदै हुनुहुन्छ भनेर त्यो अडिटीलाई जानकारी दिने सँगसँगै आम नागरिकलाई पनि जानकारी दिने हो। त्यो सूचनामा के पनि भनिएको हुन्छ भने लेखा परीक्षकहरू त्यहाँ आउँदै हुनुहुन्छ, फलानु जिल्लामा अडिटर यो समयमा आउँदै हुनुहुन्छ। लेखा परीक्षकको सन्दर्भमा उहाँहरूले हेर्नुपर्ने विषय कुनै जानकारी दिनुपर्ने विषय छ भने यहाँहरूले लेखा परीक्षकको सम्पर्क गर्ने ठेगाना, मोबाइल नम्बर, इमेल यो हो, त्यहाँ दिनुहोस् भनेका हुन्छौँ। सँगसँगै त्यो लेखा परीक्षकले गरेको काम कारबाहीको बारेमा तपाईँलाई चित्त नबुझेको छ भने त्यो विषयमा पनि तपाईँले गुनासो गर्ने ठाउँहरू यो यो हो, यो तरिकाले गुनासो गर्न सक्नुहुन्छ, टोल फ्री नम्बरमा पठाउन सक्नुहुन्छ, सुपरभाइजरलाई इमेल लेख्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, महालेखा परीक्षकले मात्रै हेर्ने इमेलमा गुनासो गर्न सक्नुहुन्छ भनेर हामी त्यसरी कम्युनिकेट गरिरहेको हुन्छौँ। अब भयो उहाँहरूले काम गर्नुहुन्छ। अब काम गर्ने दौरानमा अडिट गराउनेसँग कम्युनिकेसन हुन्छ। त्यो गरिसकेपछि अडिटबाट देखिएको नतिजाको विषयलाई लिएर त्यो सम्बन्धित कार्यालयको मान्छेहरूसँग बहिर्गमन बैठक भन्छौँ हामी, एक्जिट मिटिङ गरिन्छ। त्यो एक्जिट मिटिङमा के कुरा हुन्छ भने मैले लेखा परीक्षण गरेँ, त्यो सुरुमा जाने बित्तिकै इन्ट्री मिटिङ हुन्छ है, प्रवेश बैठक, त्यो चाहिँ अघि मैले भनिनँ। अब चाहिँ सकेपछिको बहिर्गमन बैठक भने देखिएको बेहोरामा यहाँहरूको कुनै भनाइ छ भने स्ट्रङली अपोज गर्नुपर्ने विषयहरू छ अथवा होइन यो चाहिँ अहिले देखाउन सकिएन, हामी चाहिँ प्रमाणहरू खोज्छौँ भन्ने छ भने त्यो बहिर्गमन बैठकको माइन्युटमा त्यो कुरा लेख्नुहोस् भन्छौँ हामी। लेख्नुहुन्छ उहाँहरूले। कतिपय त्यो बहिर्गमन बैठकको क्रममा पनि प्रमाण आयो भने त्यो चाहिँ अडिट बेरोजूहरू हट्छ।
आइसक्छ।
त्यो बाँकी रहेको विषयहरू चाहिँ अब प्रारम्भिक लेखापरीक्षण प्रतिवेदनमा जान्छ, त्यो विषय जारी हुन्छ, त्यो पनि कम्युनिकेसन। अब चाहिँ त्यो प्रारम्भिक लेखापरीक्षण प्रतिवेदनमा 35 दिनभित्र जवाफ दिनुपर्छ भन्ने हाम्रो कानुनी प्रावधान छ। त्यो 35 दिनले पुगेन भने म्याद थपको लागि अनुरोध गर्न सकिन्छ, एक महिनासम्म म्याद थप हुन सक्छ। अब त्यो एक महिना, यो 35 दिन एक महिनाभित्र पनि त्यो चाहिँ जवाफ आएन अथवा जवाफ आएकोमा काटियो भने काटिहाल्यो, चाहिँ बेरोजु हट्न सकेन भने बाँकी रहेको बेरोजुको बेहोरा हामी तयार गर्छौँ। त्यो बाँकी रहेको बेहोरा मध्येबाट पनि महत्त्वपूर्ण बेहोराहरू छनौट गरेर जुन संविधानको धारा 294 हामी भन्यौँ त्यो प्रयोजनको लागि वार्षिक प्रतिवेदन जुन यता सङ्घको यहाँ चाहिँ समग्रको रूपमा चाहिँ सम्मान्य राष्ट्रपतिज्यू समक्ष पेश हुन्छ, त्यसको बेहोरा बनाउँछौँ। त्यो बेहोरा चाहिँ फेरि लेखा उत्तरदायी अधिकृतलाई पठाइदिन्छौँ हामी। तपाईँको मन्त्रालय अथवा निकाय अन्तर्गत यो यो बेहोराहरू देखियो, तपाईँको अझै केही भन्नु छ भने भन्नुहोस्, अन्यथा हाम्रो यो बेहोराहरू चाहिँ वार्षिक प्रतिवेदनमा समावेश हुन्छन् र सम्मान्य राष्ट्रपतिज्यू मार्फत संसदमा जान्छ भनेर भन्छौँ। उहाँहरूको केही जवाफ आयो भने त्यो चरणमा पनि फेरि हट्छ। अब सचिवबाट पनि फेरि जवाफ आइसकेपछि विभागीय प्रमुखलाई बेरोजुको विवरण दिने चाहिँ कानुनी व्यवस्था छ। सम्बन्धित विभागीय मन्त्रीलाई फेरि चाहिँ यो मन्त्रालय तपाईँको मन्त्रालय अन्तर्गत यति बेरोजु देखिया छ है, यो चाहिँ हामी वार्षिक प्रतिवेदन समावेश गर्न गइरहेका छौँ भनेर मन्त्रीलाई दिइन्छ। मन्त्रीलाई दिइसकेपछि बल्ल चाहिँ त्यो कहाँ जान्छ, वार्षिक प्रतिवेदनमा बस्छ र त्यो सामान्य राष्ट्रपतिज्यू समक्ष महालेखापरीक्षकज्यूले पेश गर्नुहुन्छ। अब त्यो चाहिँ सङ्घको हकमा प्रधानमन्त्री मार्फत संसदमा जान्छ, सङ्घीय संसदमा। प्रदेशको हकमा हो भने प्रदेश प्रमुख समक्ष पेश हुन्छ, मुख्यमन्त्री मार्फत प्रदेश सभामा जान्छ। स्थानीय तहको हकमा हामी सिधै चाहिँ पठाइदिन्छौँ। यसरी चाहिँ विभिन्न चरणमा हुन्छ।
अब चाहिँ यो त अडिट गराउनेसँगको समन्वय सहकार्यको कुरा गर्नुभयो, यो बाहेकका नागरिक समाजका संस्थाहरूसँग पनि हामी सँगसँगै सहकार्य गर्छौँ। त्यो कार्यमूलक लेखा परीक्षणको सन्दर्भमा गर्छौँ खास गरी।
कार्यमूलकमा त अनिवार्य नै गरेका छ नि, होइन?
अनिवार्य नै गरेका छौँ हामीले।
हजुर, होइन, हजुर।
त्यही उद्देश्यका साथ नै हामीले त्यो अघि एफएम रेडियो बजाउँछौँ, गुनासो गर्नु छ भने गर्नुहोस्, विषय दिनु छ, जानकारी दिनु छ भने दिनुहोस् भन्छौँ। त्यो सबैका लागि त्यो गरेको चाहिँ त्यसका लागि हो।
हस्, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले समग्रमा महालेखा परीक्षकको संवैधानिक जिम्मेवारी, दायित्व, काम, कर्तव्य र अधिकार लगायतका समग्रतामा एउटा प्रोसेसमा कसरी लेखा परीक्षण हुन्छ भन्ने सन्दर्भमा समेत कुराकानी गऱ्यौँ। फेरि अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा यहाँहरूका बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।